रगत जमेको छ अनि उसमा एक दिन राख्नुपर्छ भन्नुभएको थियो डक्टरले, हुन्छ भने। अब मलाई त्यति थाहा पनि छैन, हेर्न आउँदैन।
के गर्नुहुन्थ्यो नि उहाँ चाहिँ काम?
उहाँ चाहिँ खास सेक्युरिटी गार्डै गर्नुहुन्थ्यो। अनि सेक्युरिटी गार्ड गर्ने कम्पनीले गर्छ होला भनेर हामी पनि ढुक्क गरेर बसेँ। अनि त्यो गार्डको सरले पनि अब उहाँ चाहिँ के रहेछ भने अहिले मैले बुझ्दा चाहिँ उहाँ चाहिँ अघि पछि अघि पछि हिँड्ने, अलिअलि गरी टोपाल्ने, भरे लास्टमा गएर मेरो बिमाको पैसाले गरेको रहेछ उहाँले अलिअलि। अनि बाँकी अलिअलि दबाई किनिदिनु भयो। अनि त्यहाँबाट 35 दिन कटेपछि चाहिँ उहाँले छोडिदिनु भयो कि हामीलाई।
जुन सेक्युरिटी कम्पनीले चाहिँ, कुन कम्पनी सेक्युरिटी?
हजुर, त्यहाँबाट नामै थाहा छैन मलाई त, उसले पनि भन्थ्यो, म अप्ठ्यारो छ नाम त।
ए,
बेलुका 6:30 बजीतिर बोलाएको थियो हामीलाई। अनि त्यतिखेर गएको हामी चाहिँ ढलेर त्यहाँ लगेको अरे भन्नुभयो, ढलेको अरे म काम गर्ने ठाउँमा नै।
तपाईँ हस्पिटल पुग्ने बेलामा चाहिँ उहाँको अवस्था कस्तो थियो?
अलिअलि बोल्दै थियो, म घर जाने बोल्दै थियो, म घर जाने, मलाई भइसक्यो ठिक भन्नुभयो।
ए, तपाईँसँग बोल्दै थियो?
अनि डक्टरले चाहिँ के भन्नुभयो भने रगत जमेको छ, एक रात राख्नुपर्छ भन्ने कुरो गर्नुभयो नि त
ए, रगत चाहिँ कहाँ, टाउकोमा?
टाउकोमा रे। अनि अलिक थोरै खोइ कति एमएल भन्दै थियो, मलाई त्यस्तो भन्नु पनि आउँदैन, पढ्नु पनि आउँदैन आफूलाई। अनि हुन्छ भनेर अनि एक रात राख्छु अनि भोलि त राम्रो भइहाल्छ लान्छु भन्दा भोलिपल्ट बिहान 6:30 7 बजे बिमारी भेट्ने समय हुँदो रहेछ, हामीलाई त्यो पनि थाहा थिएन त्यहाँको त। अनि त्यतिखेर पो मान्छे त लु तपाईँको मान्छे गाह्रो भयो, लु अब अपरेसन गर्नु पऱ्यो तुरन्त यहाँ अब छिटछिटो गरेर खोइ के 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 भन्छ त्यो डक्टरसँग अन्तर्वार्ता गर्ने के भन्छ त्यो भन्नै आउँदैन मलाई। हो त्यतिखेर अनि यसरी बसेर छिटछिटो गरेर तपाईँहरूले साइन गर्नु पऱ्यो, तपाईँको मान्छे अपरेसन गर्नु पऱ्यो भन्नुभयो। अनि मैले चाहिँ भनेको मेरो मान्छे नहेरेसम्म म अपरेसन नगर्ने, साइन पनि नगर्ने भनेर भनेपछि अनि भित्र जाँदाखेरि चाहिँ यत्रो पम्पले उ गर्दै रहेछ 4-5 जनाले। अनि त्यो यत्रो यत्रो पाइप पनि हालेको रहेछ। अनि म त अब त्यो पहिलोचोटि यस्तो बिमार देखेको हो नि त, मलाई पहिलो काहीँ पनि परेको छैन यस्तो, अनि केही पनि थाहा थिएन। अनि पछि त्यो मेरो सानो देवरले चाहिँ होइन भाउजू दाइ त लास्टै उ रहेछ, हुँदैन यसो गरेर त, यो त पहिला हेरेर अनि बाहिर गएर सबैजना सल्लाह गरेर अनि मात्रै हामीले साइन गर्नुपर्छ भन्ने कुरो गर्नुभयो नि त। अनि पछि त्यसो भन्दा भन्दा उहाँहरूले बाहिर मान्छे पनि बाहिर निकालेर ल्याए सँगसँगै। अनि बाहिर लिएर हेर्दाखेरि त छैन मान्छे, अलस तलस बेहोसै थियो, केही छैन, चल्दा पनि नचल्ने,
अघिल्लो दिन तपाईँसँग बोल्दै थियो होइन, बिहान त्यसो?
बोल्दै गरेको मान्छे। 13 गते त्यसो भएको, 14 गतेको दिन बिहान त्यस्तो मान्छे बेहोसभित्र। अनि त्यो आइसियु रहेछ, मलाई त आइसियु भन्ने पनि थाहा थिएन, अब पढ्नु पनि आउँदैन आफूलाई त। हेर्दा पनि त्यो दिन त्यतिखेर मलाई एकदम त्यो दिमागमा त्यस्तो कुरो बसेन रहेछ कि त्यो हेर्नुपर्छ यो कस्तो रहेछ भनेर चाहिँ। अनि भोलिपल्ट पो त्यहाँबाट निकालेर अनि लु तपाईँको मान्छे तुरुन्त अपरेसन गर्नुपर्छ भनेपछि अनि सबैजना हाम्रो अब घरको अब दिदीबहिनी दाजुभाइहरू सबैजना मेरो माइती पक्षको मान्छेहरू पनि भेला भएर चाहिँ अब गर्नैपर्छ भनेपछि गर नि त नि भनेर गरेँ। अब गरेर के गर्ने, मान्छे अहिलेसम्म होस आएको होइन, यस्तो छ, अब होस नआएको भन्यो भने आँखा पनि हेर्छ, अब उसकै तालको होस। अब यसरी
बोल्ने कुराहरू यताउता केही छैन?
छैन छैन त्यस्तो केही छैन।
खाना चाहिँ
खाना ऊ यहीँबाट खुवाउने हो पाइपले, हजुर पानी जस्तो बनाएर खुवाउनुपर्छ।
यो पाइपबाट खाना खुवाउनुहुन्छ? यो के यो लाउनु यो चाहिँ?
यो चाहिँ यो घाँटीमा यहाँबाट सास पठाउन गाह्रो हुन्छ अरे भनेर यहाँदेखि चाहिँ यो सास पनि फेर्ने अनि खकर निकाल्ने। दर्शकलाई म मार्फतबाट चाहिँ के भन्छु भने अब मलाई अब सबैले सहयोग गरिदिनु, अब कति जति हुनसक्छ, के सक्छ होइन, जति आफ्नो बच्चाले सक्छ, जे जति सक्छ त्यति। अब मान्छेलाई यस्तो त्यस्तो भन्नु मिल्दैन, मैले जति सक्नुहुन्छ त्यति। अब मेरो श्रीमानको उपचारको लागि अब मैले नसक्ने विकल्प भएपछि मात्रै यो विधि अपनाएको हो। सकेसम्म त आफै गर्छु भनेर गरेँ। अझै छोराले त मानेको थिएन, जेसुकै होस् मम्मी गरौँ न आफै भन्दै थियो। अब तिमीहरूले ऋण पछि गएर तिमीहरूले ऋण बोक्नुपर्छ, तिमीहरूको पनि अहिलेसम्म कमाइ समाइ छैन, भोलि मान्छेले यो घरको मान्छे ढलिसकेपछि पैसा पनि दिँदैन, ऋण पनि दिँदैन। हेर्नु अब अहिले त्यस्तो भइरहेछ नि त मलाई, त्यही भएर मैले ऋण पनि दिँदैन, तिमीहरूले उ नगर, म चाहिँ यो मिडिया ल्याउँछु भनेर मैले त्यो बहिनीसँग सल्लाह गरेको क्या। अनि यस्तो यस्तो भयो बहिनी के गर्ने होला भन्दाखेरि अब विकल्प पनि त्योभन्दा छैन भाउजू,
ऋण दिने मान्छेले नि कहाँबाट तिर्छ यसले भन्ने स्रोत हेरेरै ऋण दिने त हो नि, होइन?
त्यो भन्छ नि हेर्नु न, त्यो हेरेरै दिने हो जसले पनि। अनि त्यो भइसकेपछि अनि मैले पनि अब मेरो विकल्पै नभएपछि मैले यो ठाउँ पुग्यो, यो जाने भन्ने निर्णय गरेको हो कि सर।
दर्शकवृन्द नमस्कार। यतिखेर मैले एउटा दुःखद भिडियो तपाईँहरूमा लिएर आएको छु। आज एकजना तपाईँले फ्रेममा देखिरहनु भएको छ, एकजना बुवा हुनुहुन्छ। तरी अहिले उहाँ आफ्नै घरमा भए तापनि यसरी उहाँ बोल्न सक्नुहुन्न। यतापट्टि उहाँको श्रीमती हुनुहुन्छ। यो अवस्था कसरी आइपुग्यो र उहाँहरूलाई अब जुन उपचार खर्चहरूदेखि लिएर धेरै खर्च भइसकेको अवस्था छ र अब के कति खर्च लाग्छ र यो अवस्थामा पुग्नुको कारणहरू के हो भन्ने विषयमा तपाईँहरूमा म विस्तृत रूपमा राख्न गइरहेको छु। म उहाँहरूलाई सुरुमा परिचयबाटै कुरा सुरु गर्न चाहन्छु। नमस्कार दिदी, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो पासाङ डोल्मा तामाङ,
हजुरको स्थायी घर चाहिँ?
सिन्धुपाल्चोक, लिसङको पाखर हजुर गाउँपालिका वार्ड नम्बर 3।
लिसिङको पाखर गाउँपालिका। हजुर, उहाँ बिरामीको चाहिँ नाम के हो?
धर्मसिंह तामाङ।
धर्मसिंह तामाङ। उहाँ चाहिँ तपाईँको श्रीमान हुनुहुन्छ होइन?
हजुर, श्रीमान हो।
कति भयो नि यो यस्तो अवस्था भएको उहाँको?
यस्तो अवस्था भएको चाहिँ तपाईँको चैतको 13 गते।
यो गएको चैतको 13 गते होइन?
हजुर हजुर हजुर।
भनेपछि भर्खर भर्खरै हो,
3 महिना भयो होला, 4 महिनामा लाग्यो।
4 महिना।
हजुर।
कसरी यो अवस्थामा पुग्नुभयो?
त्यो त मलाई ठ्याक्कै थाहा चाहिँ छैन सर। उयो ऊ त काम गर्ने ठाउँमै ढल्नु भएको रहेछ, हामीलाई चाहिँ बेलुका।
ए उहाँ चाहिँ काम गर्नुहुन्थ्यो होइन?
हजुर, काम गर्ने ठाउँमै ढल्नु भएको हो। अनि उहाँबाट उहाँकै मान्छेहरूले, काम गर्ने मान्छेहरूले त्यहाँ केएमसीमा लानुभएको रहेछ। अनि हामीलाई चाहिँ त्यही दिउँसो 3 बजीतिर ढलेको हो क्यारे। अनि बेलुका 6:30 बजीतिर बोलाएको थियो हामीलाई। अनि त्यतिखेर गएको हामी चाहिँ।
नरुनु होला, के गर्ने अब, यो भनिन्छ नि एउटा भावीको खेल भने जस्तै भएको छ होइन? उहाँ पहिला चाहिँ राम्रै थियो होइन, काम गर्न जाने।
अनि हस्पिटलमा हामी 6:30 बजी पुग्दाखेरि चाहिँ यतापट्टिको हातखुट्टा चाहिँ चलाउनु यता चाहिँ चलाउने, उता चाहिँ नचलाएको थियो दुइटा। अनि यो हात खुट्टामा चाहिँ प्रेसर चेक गर्नु नदिएर छोराको साथीहरूले फकाइ फकाइ अनि बल्ल बल्ल चेक गरेर अनि पछि त्यो के अरे उयो गर्ने बेलामा चाहिँ म जाँदा सबै गरिसकेछ। म जाँदाखेरि उहाँहरू त्यो अर्को मान्छेहरूले सबै गरिसक्नु भएको रहेछ। मेरो त्यो मैले बिमा पनि गरेर राखेको थियो हाम्रो ग्रुपको, अनि बिमाको पैसाले सबै गरेको रहेछ गर्नु चाहिँ। अनि त्यहाँबाट म गएपछि अनि फेरि रगत जमेको छ, अनि उसमा एक दिन राख्नुपर्छ भन्नुभएको थियो डक्टरले, हुन्छ भने। अब मलाई त्यति थाहा पनि छैन, हेर्न आउँदैन।
के गर्नुहुन्थ्यो नि उहाँ चाहिँ काम?
उहाँ चाहिँ खास सेक्युरिटी गार्डै गर्नुहुन्थ्यो। अनि सेक्युरिटी गार्ड गर्ने कम्पनीले गर्छ होला भनेर हामी पनि ढुक्क गरेर बसेँ। अनि त्यो गार्डको सरले पनि अब उहाँ चाहिँ के रहेछ भने अहिले मैले बुझ्दा चाहिँ उहाँ चाहिँ अघि पछि अघि पछि हिँड्ने, अलिअलि गरी टोपाल्ने, भरे लास्टमा गएर मेरो बिमाको पैसाले गरेको रहेछ उहाँले अलिअलि। अनि बाँकी अलिअलि दबाई किनिदिनु भयो। अनि त्यहाँबाट 35 दिन कटेपछि चाहिँ उहाँले छोडिदिनु भयो कि हामीलाई।
जुन सेक्युरिटी कम्पनीले चाहिँ, कुन कम्पनी सेक्युरिटी?
हजुर, त्यहाँबाट नामै थाहा छैन मलाई त, कोही उसले पनि भन्थ्यो, म अप्ठ्यारो छ नाम त।
ए
अनि उहाँले के भन्नुभयो भने
भनेपछि त्यो उहाँ चाहिँ काम गर्ने ठाउँमै लड्नुभयो, त्यहाँबाट उहाँलाई डाइरेक्ट केएमसीमा लग्यो होइन त?
त्यहीँ ढलेको हो। हजुर, त्यहाँबाट त्यहीँ लानुभएको रहेछ, त्यहीँ केएमसीकै छेउमा हो यो काम पनि।
ए
अनि यहाँदेखि त्यहीँ जानुहुन्थ्यो काम गर्नुलाई। अनि ढलेर त्यहाँ लगेको अरे भन्नुभयो, ढलेको अरे म काम गर्ने ठाउँमा नै।
तपाईँ हस्पिटल पुग्ने बेलामा चाहिँ उहाँको अवस्था कस्तो थियो?
अलिअलि बोल्दै थियो, म घर जाने बोल्दै थियो, म घर जाने, मलाई भइसक्यो ठिक भन्नुभयो।
ए तपाईँसँग बोल्दै थियो?
अनि डक्टरले चाहिँ के भन्नुभयो भने रगत जमेको छ, एक रात राख्नुपर्छ भन्ने कुरो गर्नुभयो नि त
ए रगत चाहिँ कहाँ, टाउकोमा?
टाउकोमा रे। अनि अलिक थोरै खोइ कति एमएल भन्दै थियो, मलाई त्यस्तो भन्नु पनि आउँदैन, पढ्नु पनि आउँदैन आफूलाई। अनि हुन्छ भनेर अनि एक रात राख्छु, अनि भोलि त राम्रो भइहाल्छ लान्छु भन्दा भोलिपल्ट बिहान 6:30 7 बजे बिमारी भेट्ने समय हुँदो रहेछ। हामीलाई त्यो पनि थाहा थिएन त्यहाँको त। अनि त्यतिखेर पो मान्छे त लु तपाईँको मान्छे गाह्रो भयो, लु अब अपरेसन गर्नु पऱ्यो तुरन्त यहाँ अब छिटछिटो गरेर खै के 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 भन्छ त्यो डक्टरसँग अन्तर्वार्ता गर्ने के भन्छ कि त्यो भन्नै आउँदैन मलाई। हो त्यतिखेर अनि यसरी बसेर छिटछिटो गरेर तपाईँहरूले साइन गर्नु पऱ्यो, तपाईँको मान्छे अपरेसन गर्नु पऱ्यो भन्नुभयो। अनि मैले चाहिँ भनेको मेरो मान्छे नहेरेसम्म म अपरेसन नगर्ने, साइन पनि नगर्ने भनेर भनेपछि अनि भित्र जाँदाखेरि चाहिँ यत्रो पम्पले उ गर्दै रहेछ 4-5 जनाले। अनि त्यो यत्रो यत्रो पाइप पनि हालेको रहेछ। अनि मैले त अब त्यो पहिलोचोटि यस्तो बिमार देखेको हो नि त, मलाई पहिला काहीँ पनि परेको छैन यस्तो, अनि केही पनि थाहा थिएन। अनि पछि त्यो मेरो सानो देवरले चाहिँ होइन भाउजू दाइ त लास्टै उ रहेछ, हुँदैन यसो गरेर त, यो त पहिला हेरेर अनि बाहिर गएर सबैजना सल्लाह गरेर अनि मात्रै हामीले साइन गर्नुपर्छ भन्ने कुरो गर्नुभयो नि त। अनि पछि त्यसो भन्दा भन्दा उहाँहरूले बाहिर मान्छे पनि बाहिर निकालेर ल्याए सँगसँगै। अनि बाहिर लिएर हेर्दाखेरि त छैन मान्छे, अलस तलस बेहोसै थियो, केही छैन, चल्दा पनि नचल्ने,
अघिल्लो दिन तपाईँसँग बोल्दै थियो होइन, बिहान त्यसो?
बोल्दै गरेको मान्छे। 13 गते त्यसो भएको, 14 गतेको दिन बिहान त्यस्तो मान्छे बेहोसभित्र। अनि त्यो आइसियु रहेछ, मलाई त आइसियु भन्ने पनि थाहा थिएन, अब पढ्नु पनि आउँदैन आफूलाई त। हेर्दा पनि त्यो दिन त्यतिखेर मलाई एकदम त्यो दिमागमा त्यस्तो कुरो बसेन रहेछ कि त्यो हेर्नुपर्छ यो कस्तो रहेछ भनेर चाहिँ। अनि भोलिपल्ट पो त्यहाँबाट निकालेर अनि लु तपाईँको मान्छे तुरुन्त अपरेसन गर्नुपर्छ भनेपछि अनि सबैजना हाम्रो अब घरको अब दिदीबहिनी दाजुभाइहरू सबैजना मेरो माइती पक्षको मान्छेहरू पनि भेला भएर चाहिँ अब गर्नैपर्छ भनेपछि गर नि त नि भनेर गरेँ। अब गरेर के गर्ने, मान्छे अहिलेसम्म होस आएको होइन, यस्तो छ, होस नआएको भन्यो भने आँखा पनि हेर्छ, अब उसकै तालको होस। अब यसरी
बोल्ने कुराहरू यताउता केही छैन है?
छैन छैन त्यस्तो केही खाना ऊ यहीँबाट खुवाउने हो पाइपले।
खाना चाहिँ यो पाइपबाट खाना खुवाउनुहुन्छ?
हजुर, पानी जस्तो बनाएर खुवाउनुपर्छ।
यो के यो लाउनु यो चाहिँ
यो चाहिँ यो घाँटीमा यहाँबाट सास बढाउन गाह्रो हुन्छ अरे भनेर यहाँदेखि चाहिँ यो सास पनि फेर्ने अनि खकर निकाल्ने।
भनेपछि अहिले त एकजना त उहाँलाई हेर्नै चाहियो होइन?
चाहिन्छ, एकजना चाहिँ अनिवार्य चाहिन्छ, एकजना म छोरी मान्छेले सक्दैन, दुईजना आमा छोरै बसेको छ, 3 महिना 4 महिना भइसक्यो हामी बसेको बसेको छ।
कति जति खर्च भयो त तपाईँको
अब हामीसँग धेर थिएन बजेट है, अब दिदीबहिनीहरूले पनि अलिअलि दिनुभयो, मेरो दाजुभाइहरूले पनि थोरै थोरै दिनुभयो, सबैले गरेर 13 लाख जति खर्च गयो। अनि अब सब हस्पिटलमा अनि यहाँ ल्याएर, यहाँ ल्याउनु बेला हामीसँग थियो 1-1.5 लाख रुपियाँ पैसा।
हस्पिटलमा?
अब 1-1.5 लाख पनि 2 महिना एक महिना कति एक महिना चान्चुन भयो होला, सित्यो, अब पैसै छैन। अनि हिजोतिर त उ गर्नु पैसा पनि नभएर खोइ त उता गरेर बल्ल बल्ल उहाँहरू उपचार गर्यो।
यो जुन बेड के लिनु भएको छ नि, यो तपाईँ आफैले किन्नुभयो?
त्यो चाहिँ यस्तो हो सर, मेरो यो किनभने किन्नुपर्छ भनेर भन्नुभयो होइन डक्टरले, बेड पनि किन्नुपर्छ अरे, सबै किन्नुपर्छ भने। अब उहाँहरूलाई मैले सोधेँ पनि सेकेन्ड ह्यान्ड पाउँछ भने हामी सेकेन्ड ह्यान्ड किनौँ भन्दाखेरि उहाँहरूले फलानु ठाउँमा जानु भन्यो, त्रिपुरेश्वरमा देखाएँ। जाँदाखेरि किन्नु चाहिँ यो बेड चाहिँ म आफै किनेको हो, अनि बाहिरको व्हिलचेयरहरू चाहिँ डोनेसनमा मागेको हो मैले।
अनि अब खर्च त्यत्रो पैसा नि सकिसकेको छ, अहिलेसम्म उहाँको होस पनि आएको छैन।
सक्यो अब छैन हजुर। अब चाहिँ डक्टरले के भन्नुहुन्छ भने तपाईँको मान्छे अछुत अवस्थाको मान्छे भन्यो भने सञ्जीव,
अचेत
अछुत के अछुत अवस्थाको मान्छे हो, तपाईँको मान्छे जतिखेर नि होस पनि आउनु सक्छ, नआउनु पनि सक्छ, जे पनि हुनसक्छ, नहुनु पनि सक्छ भन्ने कुराले भनेर 2 महिना जति त राख्यो हस्पिटलमै।
अचेत अचेत।
अनि पछि चाहिँ अब हामीले पैसा पनि हाम्रो त सिद्धेपछि पैसा सिद्धियो, अब के गर्ने सर, कसरी मिलाउने। मैले त धाउनु त धेरै ठाउँमा नि बुझ्नु पठाएँ छोरालाई पनि, अब के गर्ने वडातिर पनि केही सहयोग आउँछ कि हेर्नु भनेर सबै ठाउँ बुझेँ। अब सबैले अब यो के अरे उयो त्यो उसको खोइ कुन कुन रोगको चाहिँ हुन्छ अरे वडाबाट, यस्तोको त हुन्छ भनेर कसले पनि भनेन, भन्नु भएन नि त।
क्यान्सरदेखि लिएर उहाँहरूको होइन।
त्यो नभनेपछि त अब मैले पनि कहाँ खोज्नु जाने। अनि त्यो जति छ त्यसले गर्दै गर्दै अहिलेसम्म। अब अहिले लास्ट गएपछि मसँग पैसा पनि छैन हेर्नु।
अहिले उहाँले चाहिँ भनौँ न अब उपचार, थप उपचार गर्नका लागि के कति लाग्छ, के डक्टरहरूले के भन्नुभएको छ अनुमानित?
डक्टरले त उहाँहरूले त यसो भन्नुहुँदो रहेछ, तपाईँको बिमारी अछुत अवस्थाको हो, त्यस्तो मान्छेलाई तपाईँकै घरमा लगेर उ गर्नु, हामीले यहाँ बेला बेलामा बोलाउँछ आउनु भनेर भन्नुभयो। अनि खर्च यति लाग्छ उति लाग्छ उहाँहरूले नभन्नु हुँदो रहेछ। मैले सोधेको अब हामीले कति जति खर्च एस्टिमेट गर्दाखेरि हाम्रो बिमार ठिक होला, त्यो त भन्नै सकिँदैन भन्नुभएको छ।
एकचोटि उहाँलाई लाँदाखेरि कति जति खर्च हुन्छ
अस्ति 28,000 सिद्धियो, अस्ति एकचोटि लाँदाखेरि ए त्यति सिद्धियो, राखेन, बिहान लग्यो बेलुका ल्याइहाल्यो, लाने ल्याउने मात्रै, चेकअप गर्ने अनि खोइ के के गर्नुपर्ने, अनि कहिले त्यो पिसाबहरूको के के फेर्नु पऱ्यो अरे, कहिले यो खोइ के के फेर्नु पऱ्यो भनेर ठ्याक्कै 28,000।
एकचोटिमा? कति एक दिन राख्नुभयो कि त्यहाँ लाने ल्याउने मात्रै हो? त्यो चेकअप मात्रै गर्ने हो उहाँहरूले?
उहाँ भाइ पनि हुनुहुन्थ्यो त्यो दिन। मैले अब यहाँबाट हाम्रो बोकेर लाने सम्भव छैन, अनि मैले उहाँ नान्दे भाइलाई पनि बोलाएको, अनि मेरो साइलो देवरलाई बोलाएर अनि हामी 4जना अनि छोराको साथी बोलाएर चाहिँ अनि हामी सबैजना भएर उयो माथिसम्म, हाम्रो त यहाँ रोड छैन अहिले, बोकेर यो माथि ढलान बाटोसम्म लानुपर्छ नि त, अनि त्यहाँसम्म लगेर अनि त्यहाँबाट हामी 4जनै बिहानदेखि बेलुकासम्म चारैजना पऱ्यो। अब उहाँलाई लाने ल्याउनेदेखि लिएर अब यहाँ घरमा अब अहिले पनि हामीले अब यो बेडको बेडमै हो, बाहिरतिर घुमाउनु भन्छ डक्टरले, अब हामीले कहाँ घुमाउने, हाम्रो ठाउँ छैन यस्तो साँघुरो ठाउँमा,
ए हिँडाउँदाखेरि बाहिरतिर यो खुट्टा यसरी गर्दैन,
गर्दैन, यसरी तन्नामा पोको पार्ने हो, अनि सबैजनाले त्यो व्हिलचेयरमा हाल्यो अनि समात्दै बाहिर लाने।
फेरि त्यही व्हिलचेयरमा घुमाउने भयो।
हजुर हजुर त्यति मात्रै हो।
केही जस्तै अहिले तपाईँले भन्नु हुन त उहाँ अचेत अवस्थामा भन्दा नि होइन, उहाँले आँखाहरू चाहिँ हेर्नु हुँदो रहेछ।
हजुर हेर्छ आँखा त यो अस्ति थेरापी गरेदेखि हेरेको आँखा चाहिँ, थेरापी गर्ने मान्छे राखेको छ नि मैले।
थेरापी गर्नुपर्छ भनेको छ अझै?
हजुर डक्टरले त यसो भन्नुभएको छ, तपाईँको बिमारलाई सबैभन्दा बेस्ट उपचारै थेरापी भन्नुभएको छ।
थेरापी चाहिँ के जस्तै यो टाउको गराउने हो कि यो हात खुट्टाको?
टाउको होइन हात खुट्टा गरेर यो टाउको अपरेसन गरेपछि नसाहरू सबै कता कता के के हुन्छ अरे, त्यो नसालाई ठिक ठाउँमा ल्याउनु थेरापी गर्नुपर्छ भन्छ। यो हातहरू के के गर्दो रहेछ।
थेरापीको लागि चाहिँ कति खर्च लाग्ने रहेछ बुझ्नुभयो?
त्यसको लागि त महिनामा 90,000 भन्नुभएको छ यहाँ आउनुलाई त, दिनको 3,000।
90,000
अब आउने बेला हुन लाग्यो सर, एकछिनमा आउनुहुन्छ होला, बिहान जानु, बिहान 1 घन्टा बेलुका 1 घन्टा आउनुहुन्छ, यहीँ आउनुहुन्छ।
यहीँ आएर गर्नुहुन्छ।
हजुर यहीँ।
अब उहाँको हालत यस्तो छ, कतिजना हुनुहुन्छ परिवारमा चाहिँ?
परिवारमा ऊ जेठो कान्छो छोरा यो जेठो छोरा ऊ बाहिरतिर छ भन्छ, अब छोराको कमाइ राम्रो छैन, अस्ति त्यो पनि बिमारी हुनु त्यसले अलिअलि पठायो, दुइटा छोरा हजुर,
दुईजना छोराहरू। परिवारमा कमाउने उहाँ नै थियो होइन त?
त्यही एउटा मात्रै, ए उहाँ श्रीमान मात्रै हो हजुर।
उहाँ
अनि यो कान्छो छोरा अलिअलि कमाउनु सुरु भएको थियो, अब काम छोडेर आउनु पऱ्यो अरे छैन
भनेपछि आफ्नो परिवारको आर्थिक
हजुर,
जो स्रोत त केही पनि छैन अहिले।
छैन अहिले त हजुर, छैन यतिखेर त छैन। अब अलिअलि अलिअलि कमाएर उसले पढाउने आएको थियो, ऊ पनि यहीँ आइहाल्यो। अब म एक्लैले हेर्नु सक्दैन हेर्नु, अब उहाँलाई यता पल्टाउनु, यहाँ यो घरिघरि अब यो दिशा गर्दाखेरि डाइपरहरू चेन्ज गरिदिनु पऱ्यो, अनि यो बेडहरू तल सर्छ, यसलाई माथि गर्नु नि म एक्लैले सक्दै सक्दैन। अब कुनै दिन म छोरा कता कता सामान किन्नु पठाउने बेलामा मैले यो माथि चढेर एउटा खुट्टा यता एउटा मैले नागेको जस्तै गरेर माथि गर्ने।
निकै गाह्रो भएको छ होइन?
अब मलाई अरू केही होइन, यसो हल्का कुरा बुझ्ने र यसो तुकचुको बस्नु सक्ने भयो भने त हुन्थ्यो कि। त्यति भयो भने मैले केही काम गर्नु पाउँथेँ नि त, अथवा मैले नभए पनि छोरा पठाउनु पाउँथेँ काममा।
थोरै भयो भने बाहिरभित्रसम्म पनि गर्न सक्ने भयो भने होइन?
हजुर। अनि अब अहिले त यतिकै यतिकै छ, अब उसलाई उठाएर बस्नु कि पैसा कमाउनु जानु कि।
नरुनु नरुनु। अहिले जस्तै तपाईँ यसरी बस्नुहुन्छ, यहाँ नजिकै हुनुहुन्छ, सायद तपाईँको कुरा सुनिरह होला होइन?
हजुर।
कहिलेकाहीँ भनौँ न तपाईँ यसो होसमा आएको जस्तो त्यस्तो कहिल्यै गर्नुभएको छ?
गर्दैन त्यस्तो कहिले पनि। हुन त हो है, उहाँहरू कहिले कहिले आउने पाहुनाहरूले भन्नुहुन्छ कि यताउता हेर्दो रहेछ हामीलाई चिन्छ क्यारे भन्नुहुन्छ, तर मैले चाहिँ जति पनि बोलायो मलाई चाहिँ कहिले पनि हेरेको छैन है, साथी कुरो भन्नुपर्दा चाहिँ। अब म जहिले पनि मैले त आनीबारी हेर्ने हो नि त, यहाँ त रात दिन नै म हेर्ने हो नि त, हामी आमा छोरा भएर त। अनि छोराले पनि कहिले कहिले चाहिँ के भन्छ भने मम्मी आँखा त हेर्दो रहेछ हामीलाई चिन्छ के हो पनि भन्छ, फेरि दोहोऱ्याएर त्यो आँखाले हामीले यसरी बोलायो भने हेर्दैन नि त। अब चिन्ने हेर्छ, तर हामी माथि चाहिँ हामीलाई चिनेको जस्तो गरेर चाहिँ हेर्दैन, होइन?
अहिले पनि हेरिरहनु भएको छ उहाँले होइन?
हेर्नु त होइन हेर्छ। यहाँ लिएर मैले कति 6 गते हस्पिटलबाट डिस्चार्ज गरेर ल्याएको, अनि 8 गतेदेखि मैले थेरापी मान्छेलाई हाल्यो। थेरापी सरले गर्दै गर्दै गरेपछि एकपट्टिको आँखा त खोल्दै नखोल्दै त्यहाँदेखि यो आँखा खोलेको हो क्या एकपट्टिको चाहिँ। त्यो
अब हेर्नु, बिहान खाना खाएर जानुभयो होला, राम्रै मान्छे, काममा गएको मान्छे फर्केर आउँदाखेरि यस्तो अवस्थामा आइपुग्यो होइन?
हजुर यस्तो सर हेर्नु न। हजुर। अनि त्यतिखेर के भयो भने 2-3 दिन लगातार नाइट राखेको कि त्यो सेक्युरिटी गार्ड। मैले त्यतिखेर पनि भनेको उहाँलाई प्रेसर अनुहार अलिकति कस्तो कस्तो थियो कि, अनि मैले के भने बिमारी हुनु जस्तो भएछ, काममा लोभ नगर्नु, पैसा भन्ने कुरो जति कमायो भने त्यस्तै हो, अब 1-2 दिनबाट रेस्ट लिनु त्यहाँ अर्कोलाई दिएर पनि भनेको मैले। भन्दाखेरि अनि केही पनि हुँदैन मलाई, केही पनि हुँदैन भनेर गएको हो क्या यहाँबाट चाहिँ काममा। अनि त्यो दिन फेरि त्यो जाने दिन जुन 12 गतेको दिन बेलुका गएर उतै बस्नुभयो नाइटै, डे हो नि त उहाँको काम त। अनि मैले नाइट नबस नबस फेरि भोलि गएर बिमारी हुन्छ यता भयो भने उनीहरूले पैसा दिँदैन हामीलाई, जा अब एक रातको लोभले भोलि पैसा दिएर जान्छ भन्दाखेरि त अनि तिमीहरू भोलि चैत दसैँ छ, तिमीहरू मासु लिएर खा, म त भोलि बेलुका मात्रै आउँछु भने बेलुका चाहिँ मलाई। अनि अब घरमा मान्छे नभएपछि के मासु खान हामी दुईजना मात्रै भनेर भन्यो। अनि मैले त ल्याउँदा पनि ल्याएन त्यो दिन त। अनि त्यतिकै हामी त्यही जे छ त्यही खाएर हामी दुईजना मात्रै थियो त्यतिखेर त। अनि छोरा पनि थिएन भयो, अनि म एक्लै जा अब के दुईजना मात्रै हो।
ए तपाईँ दुईजना मात्रै हुनुहुन्थ्यो?
अनि छोराहरूलाई नभएपछि के मासु खानु भनेर म पनि खाएन, बेलुका म त चाउचाउ पकाएर खाएर सुतेँ म एक्लै यहाँ घरमा। अनि एक्लै सुतेँ। अनि भोलिपल्ट पनि बिहान चाहिँ फेरि मलाई फेरि त्यो सङ्खटा जानु मन लागेको छ कि, अनि गएको नि त म, सङ्खटा गयो मङ्गला गयो। अनि दिउँसो त्यसो भन्छ, म त आफै दङ्गै पऱ्यो भने। बेलुका 6 बजीतिर हुनु चाहिँ फेरि 3 बजी ढलेको रहेछ। त्यो सरहरूले पनि मलाई 3 बजे तपाईँको मान्छे यस्तो यस्तो भयो आउनु है भनेको भए मेरो पनि एक दुईजना कोही मान्छे बोलाएर त्यहाँ लाने मौका पाउँथ्यो। अब जानेको मान्छे लानु पायो भने केही कुरा पनि उहाँहरूले बुझ्नु सक्थ्यो होइन। 5 बजी फोन गर्नुभयो त्यहाँ हस्पिटलबाट मलाई। अनि 5 बजी फोन गर्दाखेरि अब हामी यहाँबाट गाडी पाउँदैन हेर्नु है, अब भनेको बेलामा यहाँबाट पठाउ पनि बुक हुँदैन। अनि उता पल्लोसेको अघि यहाँ त्यो नानीको बाले तल बर्माखेलसम्म पुऱ्याइदिनु भयो, त्यहाँबाट फेरि ट्याक्सी बुक गरेको, ट्याक्सी बुक भएन। अनि त्यसपछिबाट अनि त्यो 5 पोखरीमा चढेर बौद्धसम्म गएँ, बौद्धबाट फेरि ट्याक्सी बुक गरेर अनि हामी उता गएको।
केएमसी जानुभयो।
हजुर। अनि त्यहाँ जाँदाखेरि फेरि मैले भन्दा अगाडि छोरालाई खबर पुगिसकेको छ। अनि छोरालाई चाहिँ मैले खास गरी खबर चाहिँ मैले दिएको, यस्तो यस्तो भयो अरे मैले तिमीहरूलाई फोन गर्नु पाएन भनेर भोइसमेल छोडेँ। अनि म हिँडिहालेँ यहाँबाट। अनि त्यसपछि छोराले त्यो 3जना साथीहरूले उसको पहिला स्कुलको साथीहरू तिनीहरू चाहिँ मभन्दा अगाडि पुगेछ। अनि उहाँहरूले सबै गर्दै रहेछ। अनि त्यतिखेर बोल्दै म घर जाने, मलाई ठिक भइसक्यो। छोराको साथीले पनि भतिजो मलाई ठिक भइसक्यो, अब म घर जानुपर्छ, मलाई ट्याक्सी लिएर आऊ है।
त्यतिखेरसम्म बोल्नु
त्यस्तै बोलेको मान्छे हो, भित्र हाल्नेसम्मै।
हिँड्दै हिँड्दै नि हुन्थ्यो?
हिँड्नु चाहिँ हिँड्नु नसक्ने रहेछ, एउटा खुट्टा र हात प्यारालाइज जस्तो टाइपको भइसकेको थियो।
ए त्यो प्यारालाइस ऊ भएर।
अनि मैले चाहिँ अनि के भन्यो भने जान्छ पहिला उपचार राम्रोसँग गर्नुपर्छ नि भने नि मैले त होइन, अब रगत जमेको छ भने चाहिँ उपचार चाहिँ गर्ने बेपर, हामीले त अब घरमा लिएर त भोलि यस्तो कुनातिर छ, राति गाह्रो भयो भने कहाँ लाने म एउटाले। अनि छोराहरूको साथीले चाहिँ आज हामी यतै बस्ने सबैजना, हामी पनि बस्छु कहाँ अङ्कल भनेर अनि फकाएर हस्पिटलमा हाले। त्यो आइसियुमा हालेको रहेछ, हामीले त आइसियु भन्ने पनि थाहा छैन। भोलिपल्ट त्यहाँ माथि बोर्ड हेरेको रहेछ उनीहरूले पो, त्यतिखेर यो त आइसियु पो रहेछ भन्छ। अब मलाई त आउनु
न खबर नगरिकन उहाँलाई आइसियुमा हाल्यो होइन?
आइसियुमा हालेको हो। अनि आइसीमा हाल्नुपर्छ भनेको छैन कि, त्यही भएर त्यहाँदेखि टेन्सन चाहिँ त्यही भयो कि। अनि फेरि त्यतिखेर यस्तो चल्ने, त्यो चलाउनु सक्ने खुट्टा त उसले त हात खुट्टा चलाइरहेछ नि, म नबस्ने भनेर। मलाई चाहिँ मनमा के लाग्यो भने भित्र गइसकेपछि न उनीहरूले केही गरे कि त्यो हात खुट्टा चलाएको चलाएको भएपछि त
न के औषधिहरू दियो कि भन्ने तपाईँहरूको त डाउट।
दियो कि, मेरो मनमा चाहिँ त्यो भयो पछि चाहिँ।
के भन्नुहुन्छ अहिले हस्पिटलले चाहिँ उपचार खर्चहरू त्योहरू सबै तपाईँहरूले नै दिनुभयो होइन त?
हजुर हामीले गरिरहेछ। अनि त्यही कम्पनीको सरले अलिअलि गरिदिनु भयो, त्यो पनि 35 दिन नआएपछि त उहाँ भागेर हिँडेर मैले त्यो एउटा भाइलाई चिनेको थियो, त्यो भाइ बोलाएर त्यो भाइलाई कुरो गर्नु लाएर अनि बल्ल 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 35 दिन नआएपछि उसलाई केही पनि गर्नु नपाउँदो रहेछ। मलाई थाहै थिएन यस्तो कुरो पनि। तर उहाँले त मलाई भन्नुभएको हो नि, बहिनीले त भन्नुभएको हो सिधै, म नाटाहाटी भन्नुपर्छ। उहाँले चाहिँ के भने यिनीहरू अलिकति हजुर हजुर भन्ने खाले रहेछ, यिनीहरूले मान्छे उ गर्छ है, पहिले एउटा के अरे निमदान लेखेर राख्नु, रिपोर्ट लेख्नु भनेर उहाँले त भन्नुभएको हो मलाई। तर मेरो मनमा चाहिँ के भयो भने म त सोझो मान्छे, सोझो मान्छेको मनमा सोझै कुरो के आयो भने उहाँ अब सँगसँगै हिँडेर उपचार गर्दैछ। अब गर्दा गर्दै मैले त उसलाई त समाउनु त मलाई त मनले मानेन नि त, मेरो मनले त। लास्टमा गएर 35 नाग्नेछ मात्रै उसको त्यो रहेछ, उसको भित्र योजना चाहिँ हामीलाई थाहा छैन।
ए
35 नागेपछि उसले मलाई के भन्नुभयो भने लो मलाई त अब समातेर जेलमा हाले नि हाल्नु, जेसुकै गर्नु, मसँग त पैसा छैन।
जुन सेक्युरिटी कम्पनीको मान्छे होइन,
हजुर हजुर त्यसो भन्नुभयो। अनि त्यहाँबाट लो मेरो त कम्पनी पनि ब्ल्याकलिस्टमा छ, मैले रासो पनि तिरेको छैन, मेरो केही पनि छैन, मलाई जे गर्नु गर्नु भनेपछि त।
के गर्ने होइन?
अनि पुलिसले पनि के भन्यो भने हामीले तपाईँहरूले अगाडि नै दर्ता गरे भए हामीले केही गर्नु पाउँछ, अब यो नआएपछि हामीले केही पनि गर्नु पाउँदैन भन्ने कुरो गर्नुभयो।
अब के छ त आम दर्शकहरूलाई, अब तपाईँको अवस्था यस्तो छ, कमाउने अथवा आउने स्रोत कहीँ कतैबाट छैन, सबै ठ्याप्पै बन्द भएको छ।
छैन। हजुर
एउटा छोरो पनि अब कमाउने छोरो पनि यहीँ अब बुवा हेर्नलाई नै आउनु भएको छ, तपाईँ पनि यहीँ हेर्नु परेको छ होइन?
यहीँ। हजुर हजुर बुवा नै हेर्नु। हजुर
यो सबै कुराहरू सम्झिँदा त होइन, एउटा यो घडी यो समय कहिले सोच्नै भएको थिएन होला।
कहाँ सोच्नु यस्तो होला भनेर त ऊ आफैले सोचेको थिएन होला, झन् मैले त के सोच्नु।
के भन्न चाहनुहुन्छ त आम दर्शकहरूलाई चाहिँ तपाईँ?
अब दर्शकलाई म मार्फतबाट चाहिँ के भन्छु भने अब मलाई अब सबैले सहयोग गरिदिनु, अब कति जति हुनसक्छ के सक्छ होइन, जति आफ्नो गच्छेले सक्छ, जे जति सक्छ त्यति। अब मान्छेलाई यस्तो त्यस्तो भन्नु मिल्दैन, मैले जति सक्नुहुन्छ त्यति। अब मेरो श्रीमानको उपचारको लागि अब मैले नसक्ने विकल्प भएपछि मात्रै यो विधि अपनाएको हो। सकेसम्म त आफै गर्छु भनेर गरेँ। अझै छोराले त मानेको थिएन, जेसुकै होस् मम्मी गरौँ न आफै भन्दै थियो। अब तिमीहरूले ऋण पछि गएर तिमीहरूले ऋण बोक्नुपर्छ, तिमीहरूको पनि अहिलेसम्म कमाइ समाइ छैन, भोलि मान्छेले यो घरको मान्छे ढलिसकेपछि पैसा पनि दिँदैन, ऋण पनि दिँदैन। हेर्नु अब अहिले त्यस्तो भइरहेछ नि त मलाई, त्यही भएर मैले ऋण पनि दिँदैन, तिमीहरूले उ नगर, म चाहिँ यो मिडिया ल्याउँछु भनेर मैले त्यो बहिनीसँग सल्लाह गरेको क्या। अनि यस्तो यस्तो भयो बहिनी के गर्ने होला भन्दाखेरि अब विकल्प पनि त्योभन्दा छैन भाउजू,
ऋण दिने मान्छेले नि कहाँबाट तिर्छ यसले भन्ने स्रोत हेरेरै ऋण दिने त हो नि होइन?
त्यो भन्छ नि हेर्नु न, त्यो हेरेरै दिने हो जसले पनि। अनि त्यो भइसकेपछि अनि मैले पनि अब मेरो विकल्पै नभएपछि मैले यो ठाउँ पुग्यो, यो जाने भन्ने निर्णय गरेको हो क्या सर।
ओके दर्शकबिन, हामीले उहाँको पीडा तपाईँहरूमाझ राखेका छौँ। एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ तपाईँको सानो सहयोगले उहाँहरूलाई एउटा जिउने आधार बन्न सक्छ, उहाँको अवस्था सुधार आउन सक्छ। त्यही कारणले यदि तपाईँहरूले जति सक्दो तपाईँको क्षमता अनुसार कति हुन्छ उहाँहरूलाई सहयोग गरिदिनु होला। हामी उहाँको ब्याङ्किङ डिटेल हामी राखिदिनेछौँ भिडियोमा, र यदि तपाईँले सक्नुहुन्छ भने सहयोग गर्नुहोला, यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि सहयोगी मन जो सहयोगी हातहरूसम्म यो भिडियो पुगोस् र उहाँहरूले उहाँको यो दुःख पीडालाई थोरै भए पनि मलाम लाउनेका लागि थोरै सहयोग गर्न सकोस् भन्ने तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। र अन्त्यमा केही भन्नु छ दिदी तपाईँ?
अब खै के भन्नु, अब जसरी भए पनि मलाई अलिअलि जति सक्छ जे हुन्छ त्यसरी सहयोग हल्का गरिदिनुहोस् होइन, जो जसले सक्छ, सक्नेलाई नसक्नेलाई अब मैले के भन्नु होइन। उहाँहरूले अब यताउता गरेर भए पनि मलाई त्यस्तो यस्तो मोबाइलको बारेमा त्यति आउँदैन कि, अनि त्यही भएर म त्यति बोल्नै आउँदिनँ। त्यही भएर अब सकेसम्म सबैले सहयोग गरिदिनुहोस्, नसकेकोमा अब के सेयर खोइ के गर्नु भन्नुहुँदैछ, मलाई त्यो भन्न आउँदैन, त्यति गरिदिएँ।
हस्, फेरि पनि आवश्यक परेको खण्डमा उहाँहरूसँग हामी फेरि जोडिनेछौँ।
उहाँको अवस्था फेरि हामी अपडेट गर्नेछौँ तपाईँहरूमाझ। समय अहिलेसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।